हेलो साथीहरू, आज चाहिँ म नेपालको साक्षर प्रदेशको बारेमा जानकारी दिन गइरहेको छु। ट्रिक रहेको छ बागको सुप, बागको सुप। अहिलेसम्म हाम्रो चारवटा प्रदेश साक्षर घोषणा भएको छ। त्यो मध्ये पहिलो प्रदेश भनेको बागमती रहेको छ। बागमती नेपालको पहिलो साक्षर घोषणा प्रदेश रहेको छ। बागमती नेपालको पहिलो साक्षर घोषणा प्रदेश हो भने दोस्रो चरणमा रहेको छ गण्डकी। गण्डकी नेपालको दोस्रो साक्षर प्रदेश रहेको छ। त्यसै गरी तेस्रोमा रहेको छ कोशी। नेपालको साक्षर प्रदेशमा रहेको कोशी प्रदेश तेस्रो स्थानमा रहन गएको छ र त्यसै गरी चौथो स्थानमा रहेको छ सुदूरपश्चिम प्रदेश। नेपालको प्रदेश साक्षरमध्ये सुदूरपश्चिम प्रदेश चौथो स्थानमा रहेको छ। त्यसै गरी साक्षर घोषणा प्रदेश कहिले कहिले कुन कुन मितिमा भए त्यो हेरौँ है साथीहरू एकछिन। पहिलो साक्षर बागमती प्रदेश 2078 साल असोज 11 गते साक्षर प्रदेश घोषणा भएको थियो र पहिलो साक्षर प्रदेश पनि हो। त्यसै गरी 2078 साल असोज 24 गते चाहिँ दोस्रो गण्डकी प्रदेश साक्षर घोषणा भएको थियो भने यो दोस्रो साक्षर प्रदेश पनि हो। त्यसै गरी तेस्रो स्थानमा रहेको छ कोशी प्रदेश। 2079 साल भाद्र 23 गते कोशी प्रदेश तेस्रो स्थानमा रहेको छ भने त्यसै गरी चौथो स्थानमा रहेको सुदूरपश्चिम प्रदेश रहेको छ। यो चाहिँ 2082 साल असार 12 गते साक्षर घोषणा भएको थियो। यसै गरी यस्तै यस्तै नयाँ नयाँ कुराहरू ल्याउने छु र हस्त धन्यवाद साथीहरू। च्यानललाई like, comment, subscribe and share गर्नुहोला।